बैठक एक मिनट, कोही छैन आज।
बैठकमा सामान्य छलफल मात्र भयो।
के भयो आज रासोपाको के हुन्छ?
राष्ट्रपति विश्वासको मत दिन्छ 28 गते,
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हवस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
देउबाज्यूसँग पनि तपाईँहरूको भेट भएको छ नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो,
हजुर,
शेरबहादुर देउवाजीले के भन्नुभयो?
के भन्नुभएको छ?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा एमालेसँगै हामी सरकारमा सहकारी
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यू बैठकबाट निस्किनु भयो, स्वागत छ यहाँलाई। आज के के भयो बैठक चाहिँ?
बैठकमा अब कसरी जाने भन्ने बारेमा छलफल भयो र हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ दिनुपर्छ।
देउबाज्यूसँग पनि तपाईँहरूको भेट भएको छ नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो,
हजुर,
शेरबहादुर देउवाजीले के भन्नुभयो?
के भन्नुभएको छ?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा एमालेसँगै हामी सरकारमा सहकारी
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के भएको छ।
हस्। रवि लामिछाने आज
मेरो प्रतिक्रिया छैन है।
बैठक के के भयो बताइदिनुहोस्
मेरो
बैठकमा के भयो?
न।
बैठक एक मिनट, कोही छैन आज।
बैठकमा सामान्य छलफल मात्र भयो।
राष्ट्रपति विश्वासको मत दिन्छ 28 गते,
के भयो आज रासोपाको के हुन्छ?
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
हवस्, म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
1 2 3 गो। भर्खरै प्रधानमन्त्री कार्यालयमा बैठक सकिएको छ र हामी हेर्न सकिरहेका छौँ रासोपाका सभापति रवि लामिछाने अहिले भर्खरै बैठकबाट बाहिर